ताप्लेजुङबाट गल्यौँ यो उकालोमा साथीहरू। अनि खोलातिर जाने होइन कान्छा, खोलातिर जाने होइन मेरो हदै कसले भदैलाई चाहिँ माथि लेकदेखि आएको कि साथीहरू। औलमा आइपुग्दा त कानै बन्द भयो नि, म केही सुन्दिनँ त। हेर यहाँनिर मकै पाकेर यस्तो भइसकेछ औलमा। यो चाहिँ सेसम्मु भन्ने ठाउँ हो साथीहरू। हामी चाहिँ यस्तो बेसीतर्फ आइपुगेसकेको छौँ, एकदमै खोलाको छेउमा आइपुगेको छौँ साथीहरू। कसले काटेछ भोगटेलाई? बोटमै काटेछ कसले भोगटेलाई? ल त साथीहरू, हामी यहाँनिर माछाको संसारमा आइपुग्यौँ। यहाँ चाहिँ माछा पालन रहेछ होइन। हेलो, कहाँ गएको कहाँ यस्तो राति?
कहिले पठाइ?
आया मामा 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 देख्ने ओइ, म त त्यति साह्रो खाएँ कि क्या लड्नु खोज्छु त। अनि यहाँनिर खाने मान्छेलाई लागेको छैन, यहाँ म नखानेलाई लागिसक्यो। हेलो एभ्री वान, के छ हल्लीचल्ली हजुरहरूको? म चाहिँ हजुरहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ होइन हतार हतारमा बाटोमा हिँड्दै छु। म चाहिँ हतार हतार हतारमा कुद्दैछु होइन। अनि भिडियो पनि स्टार्ट गरिराखौँ न त भनेर स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ हुँ अनुषा सुनुवार फ्रम ताप्लेजुङबाट। गल्यौँ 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 यो उकालोमा साथीहरू। अनि आज चाहिँ आजको भ्लग के रहेको छ भनेर, आजको भिडियो के रहेको छ भनेर हजुरहरूले टाइटल र थम्बनेलबाट थाहा पाइ नै सक्नुभयो होइन। आज चाहिँ रहेको छ बर्थडे, हाम्रो भाइ, हाम्रो डान्सर भाइको बर्थडे रहेको छ साथीहरू। अनि हाम्रो भाउजूको बर्थडे हो नि त उहाँ चाहिँ। अनि भाउजूले जाउँ न त भन्दै हुनुहुन्थ्यो। टाढो लङ लङ यात्रा हुनेछ यो बर्थडेको चाहिँ। यो बजारदेखि अलिक तल, निकै नै तल गाडीमा जानुपर्ने हुन्छ। अनि ढिलो भइसकेको छ, यहाँ भाउजूले फोन गरेर कराइसक्नुभयो। अनि अन्त्यसम्म हेर्नु होला के कस्तो हुन्छ है त साथीहरू। उफ, रातै भयो। म चाहिँ यहाँ यो ठाउँमा छु हाम्रो जिल्ला। ल त साथीहरू, आजको मौसम चाहिँ ताप्लेजुङमा हरिप रमाइलो भएको छ होइन। बादल आकाशमा टिलिक्क घाम लागेर यस्तो छ, बबाल रैला भएको छ। पानी पनि पर्न लागेको छ, घाम पनि लागिरहेको छ चिरिक्क परेर।
हजुर।
कता जानुभएको तपाईँ?
बर्थडे खानु।
कसको बर्थडे?
गाउँको।
गाउँको बर्थडे खानु गएको? हिरो भरम। हेलो गरिदिनु गाइजहरूलाई। हेलो, यो चाहिँ मेरो भदे केटा हो। ल त साथीहरू, हामी चाहिँ रेडी भएर लाग्यौँ उकालोतिर। यहाँ माथि अटोसम्म जाँदैछौँ। यहाँ माथि अटो आइपुगिसकेको छ। अनि अटोमा चढेर सरर जानुपर्ने हुन्छ तल बेसीतिर, खोलातिर जाने होइन कान्छा, खोलातिर जाने होइन मेरो हदै। कसले भदैलाई के भयो?
के भयो?
भ्लग बनाएको नि, म देखिँदैछु? हाँ, हेलो भनिदिनु। हामी यो अवस्थामा छौँ आज। ल कुद्दै जानुपर्ने हुन्छ। अब हामी चाहिँ कुदौँ है भाउजू।
पछि पछि म छु त।
ल त साथीहरू, हामी चाहिँ अटोदेखि ओर्लेर रोडदेखि अलिक तल तल जाँदैछौँ यस्तो बाटोतिर। हामी चाहिँ माथि लेकदेखि आएको कि साथीहरू। औलमा आइपुग्दा त कानै बन्द भयो नि, म केही सुन्दिनँ त। अब गाइजहरू ओह्रालोमा हिल चप्पल लगाएका छौ।
माथि हेर्नु न खाली खुट्टा।
हेलो गरौँ न मेरो भ्लगमा।
हेलो। बेबी हेलो गर।
हेलो सबी, अनि यहाँनिर हाम्रो सोल्टिनी, हेलो बेबी, हेलो युविका, रिसाकी गल्यो होला नि, उयोदेखि अटोदेखि आएर गल्यो होला नि।
बेबी हेलो गर। हेलो गरिदिनु, हेलो गरिदिनु न, हात यहाँ पछाडि छ। गर्दैन त, त्यसको मम्मीहरू न।
हामी चाहिँ बेसीतिर आइपुगेको छौँ भन सबै।
एकछिन माथि पर्खौँ न, खाली उता हिँड्दैछ हौ।
ल
अनि शीतलमा पर्ख्यौ न, अनि घाममा पर्खिनु।
हिल लगाएर ओह्रालो उकालो गर्नु निकै गाह्रो नै छ साथीहरू होइन। हेर यहाँनिर मकै पाकेर यस्तो भइसकेछ औलमा। आऊ है, मकै पाकेर यस्तो भइसकेको छ, हरियो मकै खाने बेला भएको छ। उहाँ चाहिँ हिल लगाएर हिँड्नु सक्नु भएन ओह्रालोको बाटो। म चाहिँ अलिक सक्छु, मेरो पनि हिल नै छ, मेरो पनि हिल नै छ, सबैको पनि हिल नै छ होइन।
हाम्रो अलिक सानो छ, उसको अलिक
उहाँ चाहिँ अलिक धेरै नै अग्ली हुनु खोज्नु भएछ
ऊ लौर भिर्न चाहन्छ नि त।
हो, लडिक छ।
मेनुकालाई भिडियो देखाइदिउँ न माथि।
आउनु है, हटिए हटिए, म्याडमको आने जितिए।
मासु
हिन्दी पनि अलिक बोल्नु आउँदैन राम्रो। आयो यहाँ तल छ खोला चाहिँ देखिँदैन रहेछ मेरो फोनमा त।
खुट्टा देखाइदिनु, खुट्टा देखाइदिनु।
हिल चाहिँ देखाउँ न कत्रो छ। अम्मा, अनि यत्रो ठुलो हिल लाएर कहीँ हुन्छ?
तिमीहरू नै हो लगाऊ भन्ने।
हेलो मेनुका, मेरो भ्लगमा स्वागत छ तिमीलाई। हिल देखाइदेऊ न।
उसको छोरी चाहिँ यहाँ झर्दैन यहाँबाट।
Welcome to Anusha vlog
लास्टै लामो रहेछ नि त हिल चाहिँ नि।
भन्ने छैन।
यहाँ छ कसैको बिजोक होइन। आमा हिल्लाउँछ, म बोक्नुपर्छ उसको छोरी यसरी।
जाउँ ल,
यसले पछि फिल्ला हामीरोमा ल्याउँछ।
ल जाउँ। अब हामी बर्थडे भएको घरतर्फ चाहिँ लाग्दैछौँ। अब कहाँ छ, फर्स्ट टाइम आएको साथीहरू होइन।
होइन भन्ने के को हो न? बर्थडेमा
म त साँच्चै हन भन्छु होइन भन्छ नि त मान्छेले।
आएको, तर हातमा गिफ्ट पसेको छैन भनेर चाहिँ कमेन्ट नहाल्नु। हाम्रो झोलामा छ जे जस्तो
आयो यहाँनिर छ झोलामा गिफ्ट भन्नु नमिल्ने छैन, यहाँनिर सो मात्रै हो यो झोला चाहिँ।
बहुमूल्य छ, बहुमूल्य छ के गर्नु मात्र छ अनुसार
यो चाहिँ सेसम्मु भन्ने ठाउँ हो साथीहरू। फुङलिङ बजारदेखि अलिक तल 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 आइपुग्दाखेरि सेसम्मु भन्ने एकदमै गर्मी हुने ठाउँ रहेछ यो चाहिँ साथीहरू, रहेछ होइन, एकदमै गर्मी हुने ठाउँ हो। उयो के भने रित्तै खुट्टा हिँड्नुपर्छ, उयो हुन्छ हौ, के पो हुन्छ अरे, खुट्टा मजबुत हुन्छ अरे।
मजबुत हुन्छ, प्रेसर लो हुन्छ।
फुलेको फुल ओइलेर जाला मन मेरो जाँदैन। म चाहिँ फुल पनि टिपिसकेको छु साथीहरू।
नसोध्ने नि बजारमा त्यति गोरु
हामी चाहिँ साथीहरू तम्मर खोला, तम्मर खोला होइन यो त उता जाँदै गरेको मेनुका। हामी चाहिँ यस्तो बेसीतर्फ आइपुगेको सकेको छौँ, एकदमै खोलाको छेउमा आइपुगेको छौँ साथीहरू। यो तमर खोला हो, अनि उताबाट आउने काबेली खोला। तमर खोला र काबेली खोला जोडिने ठाउँ चाहिँ कहाँ हो थाहा भएन, कहाँ हो? काबेलीमा होला नि कि कहाँ हो?
भरे उकालोमा चाहिँ बोकेर जानु।
रित्तै भोगटे पनि रहेछ साथीहरू, भोगटे फल्दैछ, पछि पाक्छ। भोगटेको बोट, भोगटे के भन्छ, हामी त भोगटे भन्छौँ। चुरिया दिउला, यहाँ त कसले काटेछ भोगटेलाई? बोटमै काटेछ कसले भोगटेलाई?
बाटो हिँड्नेले।
यहाँको गर्मी त अनि जाडो छ, एकदमै जाडो छ।
जाडो छ,
यता हेरौँ न एकचोटि, यता हेरौँ न एकचोटि।
जाडो चाहिँ पुस मासमा पनि हुँदैन।
अम्म।
यो खाइ भात दिनेहरू त्यतै मात्रै त्यसो गर्नु।
म्याङ्गो खान्छ अरे हौ त्यसले। म्याङ्गो चिनेन कान्छा? खानु खानु। ल त साथीहरू, हामी यहाँनिर माछाको संसारमा आइपुग्यौँ। यहाँ चाहिँ माछा पालन रहेछ होइन, पोखरी। खै माछा, खै माछा, माछा पालन। यहाँ त घुम्ने ठाउँ पो रहेछ त,
स्विमिङ खेल्नु
घर मात्रै नभएर पुरा घुम्ने ठाउँ।
स्विमिङ खेल्नु।
हामी चाहिँ यहाँनिर आएको हो साथीहरू बर्थडे खानका लागि।
माथिबाट। ल त साथीहरू, हामी बर्थडे खाएर यहाँनिर अघि नै आइसकेको होइन, तर यो ठाउँको गर्मीले मेरो दिमाग नै फ्रिज भयो एकदमसँगले। अनि यहाँ चाहिँ यस्तो राम्रो रहेछ होइन, एकदमै गर्मी यो ठाउँ चाहिँ एकदमै गर्मी गर्मी गर्मी। कति डिग्रीको घाम लागेको थियो भनिदिनु पर्यो।
थियो होला नि 40 त।
अनि बर्थडे घर चाहिँ यो पछाडिको हो साथीहरू, तर मैले बर्थडे बोयलाई देखाएको छुइनँ, भाइलाई।
ल
मलाई लाज हुन्छ, भ्लग बनाउनु लाज हुन्छ साथीहरू।
सोल्टी भयो।
हेर बानाना, बानाना फलिएको रहेछ यहाँनिर, बानाना सब फलफुलहरू मात्रै रहेछ। रात पर्यो है साथीभाइ हो, रात पर्यो। कान्छा कान्छा तिम्रो बेलुन खै कसले फुटाइदियो भन्नु त?
फुट्यो। आफै।
आफै फुट्यो। मलाई किन्नु लाउँदै थियो त ढिँडोले, किनिदिनु अरे। हाँ ओ ढेँडु कहाँ हिँडेको अब?
घर।
घर गएको? ओके छ त, बाई बाई भन्नु, गाइजहरूलाई बाई बाई भन्नु न, यता हेरेर हातले बाई। ल त साथीहरू, हामी चाहिँ बर्थडे खायो अरे यो गर्मीको संसारमा आएर। गर्मीमा के भयो भयो होइन कान्छा? कान्छा हामी कहाँ आएको थियौँ? बर्थडे खान आएको थियौँ। कसको बर्थडे?
दादाको।
दादाको। हामी चाहिँ बर्थडे खायौँ, बर्थडे खायो अरे। रात परिसकेको छ अनि हामी चाहिँ फेरि घरतर्फ फर्किँदैछौँ।
ल
हेलो, कहाँ गएको कहाँ यस्तो राति?
कहिले पठाइदिनु
अँध्यारो भइसक्यो त, बेलामा फर्किनु पर्छ कि पर्दैन घर?
आया यो सब मासुले गर्दा हो।
हो,
फैसनको अध्यक्ष उपमेयर हिँड्ने पर्छ अनि
मासु लबरहरू सब
मेयर उपमेयर अध्यक्ष सदस्य सबै हिँडेको फैसनको।
सब मासुको यहाँ लबरहरू छन् अरे, त्यही भएर खाँदै बस्दाखेरि यो बेला भयो होइन त सबै। आया मामा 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 देख्ने ओइ, म त त्यति साह्रो खाएँ कि क्या लड्नु खोज्छु त। अनि यहाँनिर खाने मान्छेलाई लागेको छैन, यहाँ म नखानेलाई लागिसक्यो। गाह्रो छ जिन्दगीको गोरेटोमा साथीभाइहरू।
कसरी जानु सक्छ?
कसरी जानु? ए यस्तो छ हालत यहाँनिर, सहरमा बस्ने मान्छेको हालत यस्तो छ है। कसरी जानु भन्छ सानोमा पनि ढिँडो बाँदर। मेरो आजको भ्लग चाहिँ यस्तो नै भयो साथीहरू होइन, एकदम
बिहानदेखि बेलुकासम्म कि नै मलाई जाडै भइरहेछ।
बिजोको अवस्था भयो। कसको बर्थडे खान आएको भनिदिनु न।
भदैको बर्थडे खान आएको पुस लागेछ।
तर बर्थडे बोयलाई चाहिँ मैले यो भ्लगमा कैद गरिनँ, किन होला भन्नु?
ल त्यतिकै लाज भएर गर्मी पनि भएर।
उहाँ भाइ पनि Vlog हो, डान्सर हो, भ्लगर हो, डान्सर हो।
Thank you.
सो म क्यामेरा तेर्सनको लागि आँट आएन,
ल
त्यही भएर भयो भ्लगमा चाहिँ कैद भएन।
ओके।
अब हामी अटो चढेर जान्छौँ सरर ताप्लेजुङ बजारतर्फ साथीहरू। ल है त, बाई बाई अहिलेको लागि चाहिँ।
मेरो मम्मी भेट्दिनँ हौ आज उकालोमा।
जानु जानु, कस्तो राम्रो आइरहेको छ यहाँ अँधेरोमा।
बाँदर जस्तो हो।
हो नि, म्याडमको आना दिजिए। Bye, see you again tomorrow.